ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसत मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
अथः सप्तमोऽध्यायः दक्ष सेना वध वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हानी प्राण त्यागेको देखि त्यहाँ रहेका सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो! यस्तो पवित्र यज्ञमा किन यस्तो भयो? के महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रणा नगर्दा यस्तो भयो त? यस प्रकार सबै आश्चर्य मान्दा भए। अकस्मात एकछिनपछि धुलो उडी आकाशमा व्याप्त भई सर्वत्र अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना शरीरको संरक्षण गर्न लागे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनलाई धैर्य गरी आफ्ना सबै छोरी ज्वाइँलाई भन्न लागे, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु लगायत महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ। सतीदेवीले अहंकार गरी यज्ञमा हाम फालिन्। यसरी दक्षले अनेक प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लागे, हे गुरु, अब कसो गरौँ? अनर्थ र हाहाकार भयो। यो उत्पातलाई कसरी साम्य पार्ने? सतीदेवीले यज्ञमा हाम फाली प्राण त्याग गरेको देखेर अति दुखित हुँदै नारद ऋषि तत्काल वायुवेगले चाँडै कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, हजुरको तीव्र निन्दा गरेको हुनाले यज्ञकुण्डमा हाम फाली प्राण त्याग्नुभयो। यस्तो अनिष्ट खबर हजुर समक्ष म भन्न पनि सक्दिनँ। पापिष्ट दक्षले भन्यो, त्यो कहाँको देवता हो? त्यो हाम्रो देवताको सभामा नसुहाउने महादेवलाई यज्ञमा नबोलाए मलाई के होला? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञकुण्डमा फाल हानी प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। सतीदेवी प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हुँ। यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरी प्राण प्रियाले अग्निमा प्रवेश गरी प्राण छोडिन्? श्री महादेवजीले भनेको सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरो कसरी बोलुला? ध्यान दृष्टिले हेर्नुहोस्। यसपछि श्री महादेवजीले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोध गरी तीनवटै आँखाबाट आगोको ज्वाला निकाल्दै दारा किटेर रिसले हात मुठी पारी आज्ञा गर्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन।
अब तिमी आफ्नो आश्रममा जाऊ। यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोक जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी आफ्ना तिनैवटा आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शरीरको जटाबाट एकवटा रौँ निकाली पृथ्वीमा पछार्नुभयो। त्यसैबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रमथगण समेत भई महाकाली उत्पत्ति हुनुभयो। कस्ती महाकाली भने महाभयानक, आँखाबाट आगो निकाल्ने भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित गरेकी, केश फिजिएकी, दाहिना हातमा खड्क लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे परमेश्वर, मलाई के कामले प्रकट गर्नुभयो, आज्ञा होस्। यति भनी महाकाली भगवती खडा भइरहनुभयो। फेरि महादेवले शिरको जटाबाटै अर्को पनि एक रौँ निकाली भूमिमा पछार्नुभयो र त्यसैबाट पृथ्वी डोलायमान गरी सिंहनाद गर्जे झैँ गर्जी हजार सूर्यका जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति स्वरूप भएका वीरभद्र प्रकट भएर श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, आज किन हामीहरूलाई प्रकट गर्नुभयो? आज्ञा गर्नुहोस्। के हामीहरू अब यो सारा ब्रह्माण्डलाई तहस नहस बनाऊँ? के समुद्रहरूलाई एकैछिनमा सुकाउँ? के हामी विष्णु आदि गरिएका सारा देवताहरूलाई एकैछिनमा भस्म गरौँ अथवा सबै ऋषिहरूलाई हजुर समक्ष बाँधेर ल्याउँ? वीरभद्रले यस्तो भनी बिन्ती गरे। वीरभद्रका वचन सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ठ दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। तिमीहरूलाई मैले यसै कारणले प्रकट गरेको हुँ। नन्दी, भृङ्गी, विषमजोर, 64 योगिनी, भूत प्रेत प्रमथगण समेत भई दक्षको नाश गर्न जाओ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आए भने सबैलाई जलाइदिनु। यो बेला केही सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको अवरोध गरेको खण्डमा उनलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी, भृङ्गी, विषमजोर, 64 योगिनी, भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज नै आए झैँ गरी अत्यन्त क्रुद्ध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वीमा भयानक ज्वालामुखीको विस्फोटन भएर ठुलो भूकम्प गयो। साथै सात समुद्र समेत कम्पित भए। पृथ्वी, जल र आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठुलो आँधी आई धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध, काग आदि कराई मण्डलाकार गरी उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई कराई भाग्न लागे। फेरि रगतको वृष्टि भयो। वायु पनि हुङ्कार गर्दै विपरीत प्रकारले बहन लाग्यो। यस्तो प्रलयकारी उत्पात भएको देखेर यज्ञमा भएका सबै देवी देवताहरू हाहाकार गर्दै कराई कोही भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढी भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। त्यो उत्पात भएको देखि सबै देवताहरू तथा यक्ष, किन्नर र नागहरू पनि आश्चर्य मानी त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरूसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न लागे। यसपछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न लागे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरी, देवकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सरा त्राही त्राही नारायण नारायण भनेर घोर शब्दसँग कराएर रुँदै 10 दिशामा भाग्न लागे।
कोही भाग्न नसकी लड्दै मुन्टोले टेकी माटो खान लागे। कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू, यक्ष, गन्धर्व, किन्नर दैत्यहरूले त्यो अवस्थादेखि दक्ष प्रजापतिका निमित्त आफ्ना आफ्ना अस्त्र शस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक शस्त्र अस्त्र क्षेपण गरे। के के शस्त्र अस्त्र प्रहार गरे भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तमोर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि। यस्ता तरहसँग आफूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठूलो शब्दसँग गर्जी फौजभित्र पसेर भए जतिका देवता तथा अन्य गणहरूले टाउको निमोठी खाई हात भाँची खुट्टा भाँचेर मुड्कीले हान्दै रगत छदाई देवताहरूलाई चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ गरी क्षणभरिमा धेरैको नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण समेत भई शत्रु पक्षका देवताहरूमध्ये कसैको शिर छुट्याए, कसैको मासु खाए। रगतले मातिएर कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र वर्षाए, तर ती शस्त्र अस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म हुन्थे। महाकाली, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। विषम ज्वरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीत ज्वर उत्पत्ति गराएर सबैलाई होसमा ल्याउनुभयो। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुतली गए झैँ गरी वीरभद्रमा जाई लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ एक क्षणमा दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनुभयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा लडिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले जति पाएका देवता समाती यज्ञमा हालेर नाश गर्न लागे। वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिका सेना मरेको र यज्ञ विध्वंस भएको देखि विष्णुले अत्यन्त क्रोधले राता राता नेत्र गरेर नागले निश्वास गर्दा झैँ सुस्केरा हाल्नुभयो। अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीको गदा उठाई संहारकालका रुद्र गए झैँ गरी विष्णु भगवान वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईको जय जय होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागेर शिवसेनासँग लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण सहित भएर लड्न लाग्नुभयो। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यस्तै वायुले देवताहरूका सेनालाई 10 दिशामा भगाउनुभयो। त्यो देखि विष्णुले वीरभद्रको छाती ताकी कौमुदीको गदा प्रहार गर्नुभयो र त्यो गदा वीरभद्रका छातीमा लागेर वीरभद्र भूमिमा लडी मूर्छा पर्नुभयो। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणलाई शङ्खको शब्द गरी गदा प्रहार गर्नुभयो। त्यसका चोटले कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको आवाज मूर्छा भइरहेका वीरभद्रका कानमा पर्यो। त्यसपछि उहाँको होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेका, कोही भाग्न लागेका वीरभद्रले देखेर अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी वेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री विष्णुका छातीमा बज्रन गयो र त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालको मेघझैँ गर्जन गरी दक्षका सेनामाथि जाई लागि कोटी कोटी देवताको नाश गर्नुभयो। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भनी कराई जता पायो उता भाग्न लागे। यस्ता तरहले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाई लागि कोही देवताको टुप्पी समाती पछाडि खड्क प्रहार गरेर मारे, कसैलाई मुट्कीले हानी मारे। चतुष्षष्ठी योगिनीले पनि कसैलाई निमोठेर मारे, कसैलाई काखमा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री अग्निमा होमेर मारे। यस्ता प्रकारले देवताहरूका सेनाको नाश भएर चारैतिर हाहाकार हुन गयो र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहनुभएका विष्णुको कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्षका सेनाको नाश गरेको देखि अति क्रुद्ध भई भगवान विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ठ वीरभद्र, म आज तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गराउला। यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहायक भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ठ विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भनिस्। तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र ममाथि प्रहार गर, म पनि देखिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्ने तेरो हिम्मत पनि देखिहालौँ। यति वीरभद्रले भनेको सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौं सूर्यको जस्तो तेज भई प्रलयकालको मेघले गर्जन गरे जस्तो शब्द गरी काल रुद्र गए झैँ गरी त्यो चक्र गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गए। जसरी समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र महादेवले निल्नु भएथ्यो, त्यसै गरी वीरभद्रले पनि त्यो चक्र आएको देखि तुरुन्तै आफ्नो मुख बाउनुभयो। साथै त्यो चक्र भगवान वीरभद्रका मुखमा पर्यो र त्यस चक्रलाई निल्न तयार हुनुभयो। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर अन्तर्मनमा भगवान शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतर्फ जानुभयो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्ष सेना वध एवं विष्णु वैकुण्ठ गमनो नाम सप्तमोऽध्यायः समाप्तम्।
ॐ उपनयतु मङ्गलम् ओह सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमः।